साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि आज चाहिँ आइतबार हाम्रो छुट्टी छ। अनि आज छुट्टीको दिनमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको बारेमा केही देखाउँ भनेर चाहिँ आज हामी भिडियो बनाउँदै बनाउँदै हिँडेको छौँ दिदीबहिनी। अनि गर्मी चाहिँ एकदमै गर्मी सुरु भइसक्यो है। अहिले चाहिँ मे हो, हुन त अलिक पहिल्यैबाट गर्मी सुरु हुनुपर्ने है, तर अहिले चाहिँ अलिक चिसो चिसो नै छ बेलुका र बिहान चाहिँ। अनि अहिले चाहिँ एकदमै गर्मी छ। अनि हामी चाहिँ यस्तो गर्मीमा पनि छाता ओढेर तपाईँहरूको लागि भनेर हिँड्दैछौँ भनेको छ। आजको हाम्रो भिडियो चाहिँ के को बारेमा हो भन्नुपर्दा नेपालदेखि साइप्रस चाहिँ धेरैजना दिदीबहिनीहरू चाहिँ घरको काममा आउनुहुन्छ। आउन त धेरै अरू काममा पनि आउनुहुन्छ, कुन कुन काममा भनेर चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनिसकेको छु। सो अनि धेरै जस्तो डिमान्ड दिदीबहिनीहरूको लागि भनेको चाहिँ घरको काममा हो। अनि एकदमै धेरै डिमान्ड आएको हुन्छ अनि धेरैजना आउनुभएको छ। अनि धेरैजना दिदीबहिनीहरू जति पनि नेपालबाट साइप्रस आउन खोज्नु भएको छ डोमेस्टिक वर्कमा, अनि उहाँहरूलाई चाहिँ लाग्छ साइप्रसमा हुन्छ नि अब घरहरू कस्तो हुन्छ होला, के हुन्छ होला, साइप्रसतिरको गाउँघरहरू कस्तो छ होला भन्ने जिज्ञासा चाहिँ हुन्छ। सो अनि आज चाहिँ हामी हजुरहरूलाई देखाउन जाँदैछौँ। सो हामी चाहिँ अहिले यहाँ आएका छौँ। अनि यता चाहिँ यस्तो राम्रो गाउँहरू छ। हामी पनि यता आज फर्स्ट टाइम आएको, यस्तो राम्रो गाउँहरू रहेछ। यो चाहिँ निकोसियाको लाछा प्लस दाली भन्ने ठाउँ हो। यो चाहिँ दाली नै भन्छ यसलाई चाहिँ। अनि हामी चाहिँ अहिले यहाँ माथि डाँडामा छौँ। अब चाहिँ हामी उहाँ चाहिँ एउटा यो फलम फ्याक्ट्रीहरू छ त्यहाँ, यहाँ पनि कति धेरैजना चाहिँ काम गर्न आउनुहुन्छ। यति ठुलो राम्रो गाउँ छ। अब चाहिँ हामी सिधा यो बाटो हुँदै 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 यसो गाउँतिर सबै गाउँतिरहरू डुल्छौँ। अनि यही हो नेपाली दिदीबहिनीहरू काम गर्न आउने। यहाँ चाहिँ धेरै ठुलो ठाउँ छ, लार्नाका, लिमासोल अनि पापोस, आइनापा छ। तर अहिले चाहिँ हामी निकोसियामा छौँ र निकोसियाको ठाउँ देखाउँदैछौँ तपाईँहरूलाई। निकोसियाको यो दाली भन्ने ठाउँ। यहाँ पनि कति धेरै नेपाली दिदीबहिनीहरूदेखि इन्डियन, श्रीलङ्काको हुनुहुन्छ होला। अब हामीले चाहिँ भेट्दैनौँ किनकि सबैजना भित्र काम गर्न बिजी हुनुहुन्छ, त्यही भएर हामी कसैलाई भेट्ने कुरा चाहिँ भएन। कोही कोही चाहिँ यसो कामको लागि कुकुर डुलाउन बाहिर आउनुभएको छ भने चाहिँ हामी भेट्छौँ, नभए चाहिँ म आज हजुरहरूलाई यो घरहरू देखाउँछौँ र नजिकबाट पनि देखाउने छु र टाढाबाट पनि देखाउने छु। कृपया हाम्रो भिडियो चाहिँ हेरिराख्नु होला। ल यहाँ चाहिँ यो गाउँ हो। खासमा चाहिँ यो गाउँ लगाएको थियो अस्ति नै, म अर्कोचोटि आउँदा, अस्ति नै आउँदा चाहिँ हरियो थियो। अहिले चाहिँ यो पाकेर पनि यसरी मेसिनले काटेको थियो। हाम्रो गाउँघरमा चाहिँ अब हातले काटेर, जस्तै धानलाई काटेर चाहिँ अनि त्यो हामीले धानको बिटाहरू पराल बिडो बिडो बनाएर राख्छन्।
धानको बिटा पराल।
अनि यहाँ चाहिँ यसरी मेसिनले बनाउँदो रहेछ।
हेर्दै रमाइलो, कति राम्रो चटक्क परेको।
कस्तो राम्रो बनाइदिएको है, मेसिनले बनाएको रहेछ यो चाहिँ। यहाँ चाहिँ दुईवटा मात्रै रहेछ। अनि उता पनि छ, ऊ उहाँ पर पर खै ऊ उहाँ पनि रोल बनाएको छ यस्तै, यहाँ त्यहाँ यसरी चाहिँ मेसिनले काटेर रोल बनाएको रहेछ।
रोल रोल राखेको रहेछ।
यहाँ पनि रहेछ काटेको मेसिनले, तर यहाँको चाहिँ उठाएर लैसकेका रहेछन्। कस्तो राम्रो।
एक रोल पनि भएन होला क्या यहाँको चाहिँ।
यहाँ पनि यस्तो मजाले मेसिनले काटेर रोल गरेर राखिरहेको छन्। अनि यता पनि यो मेसिनले चाहिँ कसरी काट्छ होला भनेर देख्न चाहिँ मन लागेको थियो हामीलाई पनि। यहाँबाट चाहिँ नजिकै यो भित्र गाउँ त होला नि, कस्तो राम्रोसँग बेरेको नि आमा।
गहुँ निकालिकन, गहुँ निकालेर बेरेको।
गाउँ निकालेर हो र आमा, कस्तो राम्रो बनाएको नि, सर्लक्क होइन मेसिनले।
कहीँ घुम्न नपुगी सन्डे पनि काम गर्छ।
अघि हामीले तपाईँहरूलाई उता माथिबाट देखाएको थियौँ, एकदम गाउँहरू चाहिँ देखाएको थियौँ। अनि गाउँहरू चाहिँ यही हो। अहिले हामी गाउँमा आइसकेका छौँ। अनि यहाँ चाहिँ यसरी गुजुर मुजुर घर छ, यता एउटा घर, यता एउटा घर, यता एउटा घर, त्यता एउटा घर। अनि अघि हामीले उहाँ फलम फ्याक्ट्री पनि देखाएको थियौँ, त्यो चाहिँ उहाँ हो। हामी चाहिँ त्यतै त्यतै जाँदैछौँ अझै। यहाँ चाहिँ एउटा कस्तो राम्रो घर रहेछ,
यस्तो ठाउँमा नि घुम्न मन लाग्छ अरे।
यस्तो ठाउँमा। यही हो है साइप्रसको घरहरू यस्तै यस्तै हुन्छ, राम्रै हुन्छ। जे होस् घरहरू चाहिँ मलाई मनपर्छ कि यहाँको चाहिँ होइन दिदी, डिजाइन घरहरू चाहिँ यहाँको घरहरू चाहिँ मनपर्छ मलाई।
अनि भित्र पनि सबै थोकले भरिपूर्ण हुन्छ।
अनि यदि कोही दिदीबहिनीहरू एकदमै लकी हुनुहुन्छ भने त होइन, त्यो घरमा नेपाली, त्यो घरमा नेपाली, त्यो घरमा नेपाली, त्यस्तो पनि हुन्छ नि त यहाँ। अब यहीँ नजिक नजिक नेपाली भएपछि त ठ्याक्क बेलुका काम भ्याएपछि एकछिन जाम डुलौँ भन्ने पनि हुन्छ।
कोहीको फेरि जस्तै अब यो घरमा नेपाली छ भने त्यो घरमा श्रीलङ्काको हुन्छ, त्यो घरमा फिलिपिन हुन्छ, त्यस्तो त्यस्तो पनि हुन्छ।
बङ्गाली, इन्डियन।
बङ्गाली, फिलिपिनहरू छुट्टै छुट्टै कन्ट्रीको। यहाँ कस्तो राम्रो फुल फुलेको है। आहा,
टिपाउँ टिपाउँ गर्ने तर टिप्यो भने खेलाउँछ।
यहाँ त एउटा फुल टिप्यो भने नि कति जरिवाना लाग्छ। यहाँ चाहिँ कस्तो राम्रो रहेछ। तर यतातिरको घर चाहिँ अलिक पुरानो पुरानो रहेछ। उतातिर चाहिँ नयाँ नयाँ घर बनाएर राम्रो छ। यता चाहिँ अलिक पुरानो पुरानो रहेछ। त्यस्तै हुन्छ है। अब यहाँ कोही पनि देख्न पाइन्न, सबजना आफै आफ्नो आफ्नो घरभित्रभित्र काम गरेका हुन्छन्। यस्तो गर्मीमा कोही बाहिर निस्किन्नन्। बाहिर काम गर्ने भनेको त्यही एकछिन यसो गार्डन सफाहरू गर्ने, रोडको सफा गर्ने हो। त्यो चाहिँ कि बेलुका गर्छन् कि चाहिँ बिहान गर्छन्। दिउँसो चाहिँ अब भित्रभित्र नै हो। त्यो पनि आज त सन्डे, सबैजना उता लिद्रातिर अब कता कता घुम्न जानुभएको छ होला होइन। ल हेर्नु त घरहरू कस्तो राम्रो छ है, यस्तो दामी घरहरू। वा घर कस्तो दामी यहाँ चाहिँ। यहाँ कता रोज फुल छ क्या, त्यो रोजको कस्तो बास, मिठो बास्ना आएको। ल हेर्नुहोस् साइप्रसको। तर यो चाहिँ भिलेज हो, सिटी होइन। यतातिर चाहिँ सिटी, तर प्राय मान्छेहरू चाहिँ यता भिलेजतिरै बस्छन् नि दिदी, सिटीमा भन्दा नि यता गाउँतिर चाहिँ रमाइलो हुन्छ, शान्त, यस्तो शीतलो हावा हुन्छ है। यसरी छाता ओढेर हिँडिरहेको छौँ हामी चाहिँ, शान्त शीतलो हावा। कस्तो लाग्यो त नि तपाईँलाई यो साइप्रसको यो गाउँतिरको घरहरू चाहिँ कस्तो भयो, तपाईँलाई कस्तो लाग्यो?
घरहरू त राम्रो राम्रो छ, कुनै कुनै चाहिँ थोत्रै छ, यहाँ भत्किरहेको छ।
यो घर चाहिँ थोत्रो, यहाँ चाहिँ मान्छेहरू बस्दैनन् होला।
तर यो घरलाई राम्ररी स्याहार्नु भने त दामी बङ्गला छ, ठुलो, एक एकवटा घर दिए पनि हुने।
हामी दिदीबहिनीलाई तपाईँलाई र मलाई बस भन्यो भने त हामी राम्रो बस्छौँ होला। हामीलाई कुन घर दियो भने त आहा,
तर म त बस्दिनँ थिएँ, बेचिदिन्थेँ अनि नेपालतिरै लाग्थेँ।
किन बल्ल बल्ल एउटा घर दिने रे हामीलाई बसाऊ भनेर, त्यही घर पनि बेचेर हिँडिदिने रे, अनि नेपाल गएर नयाँ घर बनाउने रे कि होइन।
यहाँ घर बेचेर गयो भने नेपालमा काठमाडौँमा एउटा नयाँ घर बनिन्छ, अनि के खोज्नु?
अनि हामी पहिला नेपालमा हुँदा विदेश नआउँदा त ए विदेशमा त गाउँघर हुँदैन होला, पुरा जतासुकै ठुल्ठुलो बिल्डिङहरू हुन्छ होला भन्ने सोच्थ्यौँ, तर त्यो हाम्रो सोच गलत हुन्छ। अहिले चाहिँ यसरी घाँस पलाएको छ, भैँसीले भएको भए कति खान्थ्यो होला यो घाँस, सुकेर यसरी खेर गएको छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ घरहरू यस्तो दामीहरू, दामी दामी घरहरू हुन्छ।
यस्तो मात्रै हो कि यहाँ चाहिँ गाउँको घर पनि दामी हुन्छ।
अझ तपाईँहरूलाई मैले यो साइप्रसतिरको मेन गाउँहरू, साइप्रसमा पनि नेपालको जस्तै कुखुरा बाख्रा गाईहरू पाल्छन् होइन, कस्तो राम्रो राम्रो गाउँहरू सेम नेपालको जस्तै हुन्छ। यो चाहिँ अझ यो त यतातिर त बरु नयाँ नयाँ घर हो अहिले चाहिँ, नयाँ भन्नाले नि पुरानो त पुरानो नै हो, तर पनि एकदम उराठ लाग्ने गाउँहरूमा त हामी गएकै छैन। हामी जान्छौँ कुनै दिन, कुनै दिन गएर तपाईँहरूलाई देखाउँछौँ। यहाँ चाहिँ लेमनहरू यसरी फलेको छ है, यतातिर लेमनको कमी हुँदैन। यो चाहिँ निउवा होइन है, यो चाहिँ लेमन नै हो, तर यहाँ चाहिँ ठुल्ठुलो लेमन हुन्छ। त्यो घर चाहिँ कस्तो दामी रहेछ है,
यता जाउँ अनि यता जाऊँ, पुगिन्छ हौ, पुगिन्छ हौ त।
यस्तो दामी दामी घरहरू। कताबाट जाने? यता भित्रभित्र चाहिँ कति ठुलो ठुलो घरहरू रहेछ क्या। यो घर हो कि रेस्टुरेन्ट हो, ए होटेल हो? यहाँको चाहिँ घरहरू यस्तै हुन्छ, जस्तै त्यहाँ एउटा घर छ, यहाँ घर छ नजिक नजिक। हाम्रो दिदी हिँडिराख्नु भएको छ। अनि यहाँ चाहिँ यस्तो दामी तरिकाको घर छ, यहाँ एउटा घर छ, अनि यसको उतापट्टि फेरि उता घर छ। यहाँ चाहिँ पार्टिसन गरेको छ बिचमा। अनि यो चाहिँ सर्लक्क एउटै घर रहेछ, यसको यो पनि दुईवटा घर हो, यता एउटा घर, उतापट्टिको एउटा घर। घर चाहिँ जे होस् दामी छ कि होइन दिदी?